लै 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 कठैबरी लै भन्नेको नै छ र तिमी र मलाई लै नि लै लै लै। जाउँ डाँडै काठी नौ डाँडै पारी, तिमीलाई म छु म तिम्रो साथी लै नि लै लै लै। सारङ्गी रोयो कहाँ रोयो, जहाँ रोयो मेरै मन छोयो, जाउँ माया सरर पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र, निलैलै निलैलै जाउँ माया सरर पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र, निलैलै निलैलै। Thank you.
नमस्कार दर्शकबिन, म गङ्गा थापा हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरेर एउटा नयाँ प्रतिभाशाली बाल गायकलाई लिएर यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ र आजको बाल गायक उमेरले 7 वर्ष हुनुहुन्छ। निकै राम्रो मान्छे पनि एकदमै राम्रो छ, स्वर, गला, कला र त्यत्तिकै हरेक क्षेत्रबाट चाहिँ एकदमै राम्रो पर्फेक्ट र हामी उहाँसँग कुराकानी गर्नेछौँ। र हाम्रो बाल गायक उहाँले आफ्नो परिचय आफै दिनुहुन्छ। आजको कार्यक्रममा यस बाल प्रतिभासँगको कुराकानी विशेष हामीले गीतलाई जोड दिनेछौँ, होइन? हजुरको शुभ नाम भन्नुहोस्।
मेरो नाम चाहिँ दर्शिल पन्त हो। म कक्षा 3 मा पढ्छु।
हजुरको 7 वर्ष है उमेर।
मेरो 7 वर्ष हो उमेर।
यति मिठो स्वर तपाईँको, होइन? हामीले दर्शकहरूलाई चाहिँ welcome गरौँ तपाईँको गीतबाट है। तपाईँले यसरी गीत गाउनुमा चाहिँ कसरी कसरी आउँछ तपाईँलाई चाहिँ यस्तो मिठो स्वर?
म चाहिँ पहिल्यैदेखि यो गीत गाउने चाहिँ मेरो फेभरेटै गीत गाउने हो, त्यही भएर चाहिँ मैले अहिले यस्तो राम्रो गाउन सकेको हो।
है, राम्रो गाउन सकेको आफूलाई फिल हुन्छ, होइन? राम्रो गाएछु जस्तो।
त्यस्तो राम्रो गाएको जस्तो लाग्दैन, तर ठिकै गाएको जस्तो लाग्छ मलाई।
जस्तो अहिले 7 वर्षको उमेर भन्नुभएको छ, कति वर्षको उमेरदेखि यसरी गीत गाउनलाई चाहिँ आफूलाई एकदमै बनाउन भित्रैदेखि चाह भएको?
मैले चाहिँ 3 वर्षदेखि चाहिँ यो गीत गाउन सुरु गरेको, अहिले चाहिँ गीत गाउन राम्रो भएको छु।
कस्तो कस्तो गीतहरू गाउनुहुन्छ हजुरले?
मैले चाहिँ नेपाली गीतहरू धेरै गाउँछु।
हामीले फेरि पनि अर्को एउटा नेपाली गीतबाट चाहिँ दर्शकहरूलाई चाहिँ मनोरञ्जन गरौँ है।
हुन्छ, क्लास पनि जाँदैन, युट्युबबाटै आफै हेरेर सिक्छु।
ए भनेपछि तपाईँले युट्युबमा हेरेपछि आफसे आफ आउँछ है, नेचुरल भन्नु पऱ्यो त्यो हिसाबले त, होइन? आफैले रचना पनि गर्नुभएको छ कि?
गीतहरू आफैले गाउने?
कुनै त्यस्तो लेख्नु भएको छ कि छैन?
आफैले छैन अहिलेसम्म त, अब लेख्ने हो।
छैन, होइन? जे होस्, ए अब लेख्ने, वाउ इन्ट्रेस्टिङ, होइन? अब जस्तो एउटा कुरा के छ भने नि, नेपाली गीतहरूमा यति धेरै गाउँछु भन्नुभएको छ तपाईँले, होइन? जस्तो गुरु पनि हुनुहुन्छ होला नि गीत गाउनलाई, जस्तो बुवाबाट प्रेरित हुनुभयो कि गुरुबाट प्रेरित हुनुभयो कि अथवा मम्मीबाट प्रेरित हुनुभयो कि?
पहिला फर्स्टमा चाहिँ 3-4 वर्ष मम्मीले नै सिकाउनु भयो, त्यसपछि आफै युट्युबमा हेरेर सिकेको।
ए मम्मी पनि गाउनुहुन्छ?
गाउनुहुन्छ।
मम्मीले कुन गीत गाउँदा तपाईँलाई इम्प्रेस भयो त्यस्तो?
मलाई मम्मीले हिन्दी गीत गाउनु हुँदाखेरि इम्प्रेस लाग्छ एकदम।
मम्मी पनि मिठो गाउनुहुन्छ है? अनि गीत सँगसँगै तपाईँलाई मनपर्ने कुराहरू त?
मलाई चाहिँ नाच्न मनपर्छ, संस्कृतको श्लोकहरू भन्न मन लाग्छ, कविताहरू भन्न मन लाग्छ।
अनि कति क्लासमा पढ्नुहुन्छ?
म चाहिँ कक्षा 3 मा पढ्छु।
3 क्लासमा। अनि पढाइ कस्तो छ?
राम्रै भइरहेछ।
अहिले यतिखेर बन्दमा त पढाइ छैन होला है?
अहिले अनलाइन क्लास चाहिँ भइरहेछ त।
ए हामीले अब फेरि पनि कुराकानी गर्ने क्रममा अर्को एउटा गीतबाट जाउँ है।
हुन्छ।
हस् दर्शकबिन, यतिखेर भने हामीले विशेष जो बाल गायक प्रतिभाशाली व्यक्ति हुनुहुन्छ उहाँसँग हामीले कुराकानी भने भन्दा पनि बेसिकली उहाँको गीतलाई फोकस गर्ने छौँ आज चाहिँ, र अर्को एउटा गीत जाउँ।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, जस्तो अनुसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। Thank you.
काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फुलै संसार। पक्कै पनि दर्शक, यो गीतले चाहिँ एकदमै मन छुने गीत छ होइन। र अहिले चाहिँ बाबुले गाउनुभयो, निकै मिठो स्वरमा चाहिँ गाउनुभएको छ। र जस्तो तपाईँले गीत पनि सुन्नुहुन्छ, आफै गाउनु पनि हुन्छ, तपाईँको यति मिठो स्वर छ, एउटा नेचुरल आवाज होइन, दर्शकहरूलाई यतिखेर भने मनोरञ्जन दिइराख्नु भएको छ। विशेष चाहिँ गीतहरू सुन्दाखेरि जस्तो मनपर्ने गायक हुन्छ नि है, कसलाई चाहिँ मन पराउनुहुन्छ तपाईँले?
म अशोक दर्जीज्यूलाई मन पराउँछु धेरै।
अशोक दर्जी। जस्तो तपाईँले कुनै त्यस्तो म्युजिक भिडियोमा गीत गाउनु भएको छ?
भिडियोहरूमा गीत कभर सङ गरेको छु।
हजुर, गर्नुभएको छ?
गरेको छु।
ओके, कुनै एल्बमहरूमा?
छैन, कभर सङ मात्रै हो।
छैन है, कभर सङ मात्रै गर्नुभएको छ। कस्तो हुँदो रहेछ कभर सङ गर्दा र यसरी एउटा रुमभित्र बसेर आफूले कल्पना गरेर गाउँदाखेरि के फरक पाउनुहुन्छ?
यत्तिकै ठिकै लाग्छ मलाई पनि, गाउँदाखेरि पनि राम्रो गाउनुपर्छ भन्ने हुन्छ।
त्यस्तो हुन्छ है। जस्तो हामीले यो गीत गाउने कुराहरूमा हुन्छ नि कतिपय स्वरको प्रब्लम के है, कहिलेकाहीँ हुन्छ कि हुँदैन? यस्तो घाँटीहरूमा प्रब्लम हुन्छ कि हुँदैन?
कहिलेकाहीँ हुन्छ, तर धेरै जसो चाहिँ हुँदैन मलाई।
हुँदैन है।
त्यस्तो चिसो चिज खाँदाखेरि कहिलेकाहीँ हो, चिसो चिज खाने, त्यही भएर त्यहीको कारण चाहिँ हो, अनि खासै चाहिँ हुँदैन।
यति धेरै कुरा चाहिँ कसरी सिक्नुभएको हजुरले? अब जस्तो स्वरमा इफेक्ट हुन्छ यो कुराहरू खाँदा यस्तो हुन्छ भन्ने कुरा चाहिँ कसरी सिक्नुभयो भने?
म पहिल्यैदेखि चिसो त्यो बाहिरको चिजहरू खाने गर्दैन थिएँ क्या, पहिल्यैदेखि घरभित्रकै चिजहरू खाने भएर चाहिँ चिसो चिजहरू नखाने भएर कहिलेकाहीँ मात्रै खाने हो, त्यो भएर मलाई यसरी थाहा भयो।
भनेपछि त्यो खानेकुराहरू आफूले नै यो गर्दा यस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ जानकारी पाउनुभयो हजुरले। हजुर, हामी फेरि पनि अर्को एउटा गीत सुन्छौँ होइन त?
हुन्छ, अब म लै लै गीत गाउन जाँदैछु।
कुन चाहिँ गीत सुन्छौँ होला? जस्तो तपाईँले एउटा अब लैलैको कुरा गर्नुभयो नि होइन, त्यो गीत गाउँदाखेरि जस्तो गायकको नामहरू अनि यस्तो सङ्गीतको नामहरू त्यस्तो भन्न आउँछ? आउँदैन है, जस्तो आफूलाई गीत मात्रै याद हुन्छ होइन।
आउँदैन त्यस्तो।
ठिक छ, ल हामी गीतबाट फेरि पनि मनोरञ्जन गरौँ दर्शकहरूलाई है।
हुन्छ। लै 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 कठैबरी लै भन्नेको नै छ र तिमी र मलाई लै नि लै लै लै। चौडाँडै काटी नौ डाँडै पारी तिमीलाई म छु म तिम्रो साथी लै नि लै लै लै। सारङ्गी रोयो कारोयो जारोयो मेरै मन छोयो, जाउँ माया सरर पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र, निलै लै निलै लै जाउँ माया सरर पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र, निलै लै निलै लै। ती धर्म गरे पनि दिनका दिन निहौ दिनका दिन, सकिँदैन बा आमाको तिर्ना ऋण हो तिर्ना ऋण। जति धर्म गरे पनि दिनका दिन निहौ दिनका दिन, सकिँदैन बा आमाको तिर्ना ऋण हो तिर्ना ऋण। एक नम्बरी सुन हो एक नम्बरी सुन, एक नम्बरी सुन हो एक नम्बरी सुन, बा आमा भनेका जिउँदा देउता हुन्, बा आमा भनेका जिउँदा देउता हुन्। Thank you. होइ आँखोमा होइ होइ होइ, कोही छैन संसारमै, कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै आँखुम होइ होइ होइ, आँखुम होइ होइ होइ, कोही छैन संसारमै, कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै। Thank you.
आजको कार्यक्रम यहाँलाई कस्तो लाग्छ? यदि हजुरहरूको मनमा लागेको कुराहरू पक्कै पनि आजको कार्यक्रम, आजको भिडियो हेरिसकेपछि लाइक गर्नुहोला, सेयर गर्नुहोला र मनमा लागेको प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा लेखेर हाम्रो 7 वर्षको प्रतिभाशाली व्यक्ति जो बाबु हुनुहुन्छ उहाँलाई हौसला दिनुहोला भन्दै आज हामीले बाबुबाट एउटा गीत होइन, जाँदा जाँदै दर्शकहरूलाई एउटा गीत छोडेर जानेछौँ।
हुन्छ। मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन। मर्ने कसैलाई रहर